केही दिन अघिसम्म प्रतिनिधि सभा निर्वाचनको वातावरण नबनेको बताउँदै तोकिएकै समयमा निर्वाचन हुन नसक्ने बताउँदै आएको नेकपा एमाले अन्तत औपचारिक रूपमै निर्वाचनको तयारीमा जुटेको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले आगामी निर्वाचनका लागि अध्यक्ष ओलीको संयोजकत्वमा घोषणापत्र मस्यौदा कमिटी गठन गरेसँगै एमाले अब चुनावको तयारीलाई औपचारिक रूपमै तीव्रता दिएको हो। कमिटीमा उपाध्यक्षद्वय रामबहादुर थापा बादल र विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य रहेका छन्। एमाले र काङ्ग्रेस नजिकै गएपछि सरकार र केही विदेशी शक्तिहरू आफै निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गराउने षड्यन्त्र गरिरहेको अध्यक्ष ओलीको आरोप छ।
सरकारको जो गतिविधि छ, जो जुन खालको देशमा साम्प्रदायिकताका घटनाक्रमहरू आइरहेछन् त्यसले कहाँ इङ्गित गर्छ भने यो निर्वाचन हुन्छ कि हुँदैन, यो अन्यलतामा छ र यसले एकैचोटि गर्न सक्ने स्थिति पनि छैन अथवा यसले पर सार्न पनि सक्छ र खण्ड खण्डमा गर्न सक्छ। त्यसको लागि पनि हामी मनोवैज्ञानिक रूपले तयार हुनुपर्छ भनेर अध्यक्षको सम्बोधनको सार थियो। मैले अघि पनि भने।
सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत निरन्तर दबाव र धम्की दिने र संसद पुनर्स्थापना हुन नदिने कार्यमा दबाव दिइरहेको उल्लेख गर्दै उनले यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको धारणा समेत राखेका थिए। यस्तै बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन परिचालन कमिटी बनाएको छ। निर्वाचन परिचालन कमिटीको सदस्यहरूमा राजन भट्टराई, छविलाल विश्वकर्मा, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र भीष्म अधिकारी रहेका छन्। त्यसैगरी बैठकले पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई निर्वाचन केन्द्रित कार्यविभाजन गरेको छ।
निर्वाचन परिचालन कमिटी पार्टी उपाध्यक्ष कमरेड रामबहादुर थापा बादल संयोजक र कमरेड विष्णु प्रसाद रिमाल सचिव तथा कमरेडहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र डा भीष्म अधिकारी सदस्य रहेको निर्वाचन परिचालन कमिटी गठन भएको छ। निर्वाचन केन्द्रित कार्यविभाजनमा पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूलाई निर्वाचनको काममा केन्द्रित रहने गरी परिचालन गरिनेछ।
मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको एमाले सचिव महेश बस्नेतको भनाइ छ। उनले मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि एमाले, काङ्ग्रेस र नेकपाबीच सहकार्य हुनुपर्ने विचारहरू पनि एमाले भित्र रहेको बताए। यसअघि बैठकमा अध्यक्ष ओलीले पछिल्लो समय एक भइरहेका दलहरूप्रति टिप्पणी गर्दै विकासको नाममा एनजीओ डोनरको एजेन्डा बोकेर आउने राष्ट्रवादी शक्तिहरूलाई बदनाम गर्ने गरी विभिन्न दाग लागेकाहरू एक ठाउँमा जम्मा भइरहेको बताएका थिए।
विदेशीका घोषित दलालहरू र भ्रष्टाचार लगायत सहकारी ठगी लगायत अनेक काण्डका मुसिएका साथीहरूको एक ठाउँको आगमनले हामीलाई झन् राम्रो भएको छ जस्तो लाग्छ। किनभने नेकपा एमाले राष्ट्रियता, विकास, समृद्धि र त्यसको भर्सेसमा वैदेशिक शक्तिहरू र अनेक खालका अनुचित शक्तिहरू एक ठाउँमा छन् भन्ने सन्देश जनतामा राम्रो गएको छ।
यस्तै सचिवालय बैठकले पार्टीको विभिन्न विभाग लगायतमा विभिन्न नेताहरूको जिम्मेवारी तोकेको छ। जसअनुसार अध्यक्ष ओलीले ईश्वर पोखरेलको जिम्मेवारी खोसेका छन्। च्यासलमा बसेको सचिवालय बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट पोखरेललाई हटाएर विष्णु रिमाललाई जिम्मेवारी दिने निर्णय गरेको हो।